सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर समय दिनुहुने परमेश्वरको छोरा अनि आदरणीय सचिव ज्यूलाई पनि धन्यवाद, यो सुन्दर समय दिनुभएको लागि, यो मौका दिनुभएको लागि। अनि सम्पूर्ण उपस्थिति मण्डललाई ख्रीष्ट येशूको नाममा जय मसीह, जय मसीह, हालेलुया। सुन्दै हुनुहुन्छ? आजको दिनमा चाहिँ नि मैले खास गरी के को विषयमा लिएको छु भने, मैले यो दिनमा धेरैचोटि प्रार्थना गरेँ अनि बिचमा वचन तयार पार्दै थिएँ, घरि पनि लेख्छु, यो आइप्याडमा के थिची भन्छु स्वाट्टै क्यान्सल भइहाल्छ, फेरि प्रार्थना गर्छु, फेरि पनि लेख्छु, फेरि पनि क्यान्सल भइहाल्छ। प्रार्थना गरेँ, प्रभु यो वचन मैले बोल्नुपर्ने होइन रहेछ, किनभने हरेकचोटि क्यान्सल भएको भएकै छ, मैले के बोल्नुपर्ने वचन भन्दै गर्दाखेरि अनि परमेश्वरले अर्कै कुरामा, मैले अर्कै विषयमा वचन तयार पार्ने कोसिस गरिरहेको थिएँ। अनि त्यो वचन खास गरी मलाई भित्रदेखि बोल्नु मन थिएन, बोल्नु मनै छैन पनि अहिले पनि, तर मैले दुईचोटि सपना चाहिँ त्यही वचन बोलिरहेको थिएँ। सपनामा जब मेरो टर्न आउँछ, म सपनामा त्यही वचन प्रचार गरिरहेको छु मण्डलीमा। फेरि पनि जब मेरो टर्न आउँछ, मैले बोल्नुपर्ने टर्न आउँछ, तब त्यही वचन प्रचार गरिरहेको हुन्छु। तर मलाई भित्रदेखि चाहिँ त्यो वचन बोल्ने मनै छैन। अनि हिजो के भन्छ वचन उयो गर्दै थिएँ। अस्ति यो दिनहरूमा, यो हप्ता मैले प्रार्थनामा बसिनँ। मैले रुपेनलाई के भनेको थिएँ भने, म यो हप्ता प्रार्थनामा बस्दिनँ, म बाइबल अध्ययन गर्छु, किनभने मैले बाइबल अध्ययन गर्नुपर्छ। प्रार्थनामा चाहिँ एक घन्टा टाइम लेट हुन्छ, त्यो एक घन्टाभित्रमा चाहिँ बाइबल पढिसक्छु, अनि त्यतिखेर चाहिँ म अनि वचन तयार पार्छु भने, म प्रार्थना मेरो लागि गरिदिनु भने अनि हुन्छ भन्ने भयो। यो दिनहरूमा मैले एकदम धेरै, तर अनि मैले के को बारेमा वचन बोल्नु मन लागिरहेको थियो, मैले आजको दिनमा चाहिँ अनि लिडरसिपको बारेमा, अगुवाको बारेमा, हामी अगुवा कस्तो हुनुपर्छ, अगुवा कस्तो हुनुपर्छ, अगुवाको भूमिका के हो, अनि हामीले जिउँदै गर्दाखेरि, हामीले मण्डलीमा अगुवाको भूमिका खेल्दै गर्दाखेरि अनि म चाहिँ को हुनुपर्छ। मैले यो दिनहरूमा अनि अगुवाको असल भूमिका भएको एकजना मान्छे देखेँ। मलाई यति खुसी लाग्यो उहाँको कुरा सुन्दै गर्दाखेरि, अनि त्यो कुरा सुन्दै गर्दाखेरि मलाई यति आनन्द पनि आयो। कतिजनाको यही कुराहरू चाहिँ अरूजनासँग सोध्दै गर्दाखेरि चाहिँ नि, अरूजनासँग कम्पेयर, अरूसँग बोल्दै गर्दाखेरि चित्त नबुझेको कुरा, अनि म के अरे रिस उठेको कुराहरू गर्नु कतिजनाले गर्नु भने, तर त्यो एकजना व्यक्तिले चाहिँ कस्तो कुरा गर्नु, प्रार्थना गर्नु। एकजना भूमिका चाहिँ नि, एकजना अगुवाको भूमिका चाहिँ यो हुनुपर्दो रहेछ कि। अनि उहाँद्वारा मैले सिकेँ, उहाँद्वारा उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ यस्तो भयो मण्डलीमा, यस्तो छ, यो कुरालाई के गर्ने होला भन्दै गर्दाखेरि चाहिँ प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। मलाई यति खुसी लाग्यो त्यो कुराले गर्दाखेरि, अनि म यति आनन्दित पनि भएँ। अनि यो दिनहरूमा मैले बाइबलहरू अध्ययन गर्दै थिएँ। आज बिहान म बेलुका पनि छिटै सुतेको, त्यस्तै 2 बजिरहेको थियो होला, अनि बिहान चाहिँ म 3 बजी नै उठिरहेको थिएँ। 2 बजी सुतेर 3 बजी उठिरहेको थिएँ। अनि उठेर ए तैँले निन्द्रा नलाग्ने, तँलाई अब म तलाउँछु भनेर उठेर निन्द्रा, अनि त्यहाँदेखि म आफै एक्लै गनगनाउँदै अनि श्रीमतीलाई भनेर म बाइबल पढ्न गएकै भनिवरी म बिहान 7, 7:30सम्म बाइबल पढिरहेको थिएँ, यही बारेमा अध्ययन गरिरहेको थिएँ होइन। त्यो मसँग भएको बुक जति सबै लिएर अनि मैले परमेश्वरले जुटाउनुहुन्छ, यहोवा यिरे परमेश्वर हुनुहुन्छ भने जस्तै मैले हिब्रू के भन्छ बेङ्गलोर ट्रान्सलेट बाइबल खोजिरहेको थिएँ। अनि एकजना व्यक्तिले मलाई लिनुभयो, तर मभन्दा जेठो होला जस्तो लाग्छ त्यो बाइबल। तर के चाहिँ छ भन्दाखेरि असल कुराहरू पाइन्छ। अनि यो दिनहरूमा मैले अगुवाको भूमिका अनि अगुवा कस्तो हुनुपर्छ, अगुवाले चाहिँ के के गर्नुपर्दो रहेछ, अनि मण्डलीको लिडर चाहिँ के हो भन्ने कुराहरू म तपाईँहरूलाई विस्तृत रूपमा बुझाउनु नजाने तापनि, भन्न नजाने तापनि, मिलाएर तपाईँहरूको माझ मैले मिलाएर भन्न नजाने पनि, तर म तपाईँहरूको माझ चाहिँ पढेर सुनाउने कोसिस गरिरहेको छु। हालेलुया, हालेलुया।
गोठालो भन्ने कुराहरू चाहिँ यहाँ यूहन्नाको पुस्तकमा पाइन्छ। म यूहन्नाको पुस्तकलाई पढेर सुनाउन चाहन्छु। 10 अध्यायको 11मा यसरी लेखिएको छ। यूहन्ना 10 अध्यायको 11मा यहाँ यसरी लेखिएको छ, म असल गोठालो हुँ, म असल गोठालो हुँ, अनि असल गोठालोले आफ्नो भेडाहरूको निम्ति प्राण दिन्छ। के चाहिँ छ भने नि, कतिचोटि हामीले आफ्नो भूमिका के हो भन्ने कुराहरू चाल पाउँ। गोठालो के चाहिँ छ भने हामी गोठालो भन्दैमा मेन कुरा चाहिँ के हो भने नि, म के भन्न चाहन्छु भने चाहिँ नि, जब यो मण्डली भएको कारणले गर्दाखेरि, मण्डलीमा मण्डली भएको कारणले गर्दाखेरि गोठालो चाहिँ यो हो कि जुन बेला गोठालो तयार हुन्छ त्यो बेला कतिखेर चाहिँ गोठालो तयार हुन्छ भन्दाखेरि चाहिँ जुन बेला चाहिँ भेडाहरू हुन्छ। पहिला भेडाहरू गोठालो तयार पारेर भेडाहरू अगाडि आएको हुँदैन, होइन? यो कुराले कतिजनालाई मलाई पनि उयो हुनसक्छ, अनि म यो मेरो निम्ति पनि बोल्दैछु, किनभने म पनि एउटा लिडरसिपको भूमिका म भित्रै भएर रहेको कारणले गर्दाखेरि मैले पनि मेरो लागि पनि हो यो वचन। अनि यो दिनहरूमा अनि एल्डर बाउ एल्डर न्यामा अभिषेक हुँदै गर्दाखेरि पनि यो कुराहरू उहाँको लागि पनि हो। पास्टर बाउ पास्टर न्यामाहरू उहाँ अलरेडी भइसक्नु भएको उहाँहरूको लागि पनि, अनि जतिजना हामी लिडरसिपहरू छौँ उहाँहरूको लागि पनि, अनि मेरो लागि पनि। म किनभने यो चाहिँ कतिजना कस्तो हुन्छ भने नि, मैले हिजो मामाले कुरा गर्दै हुनुहुन्थ्यो, मलाई यो कुरा असल लागिरहेको थियो, किनभने कतिचोटि हामी अर्कालाई हेर्छौँ, मण्डलीमा अर्कालाई हेर्छौँ, फल्नालाई हेर्छौँ, अन्त के चाहिँ छ भने नि, कसैले फेसबुक चलाएको देख्छौँ, कसैले के अरे मोबाइलमा फिल्म हेरेको देख्छौँ, अनि कोही चाहिँ गफ गरिराखेको देख्छौँ, अनि त्यो हेर्दै गरेको हुन्छौँ। तर के चाहिँ छ भने नि, तर हामी चाहिँ म चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ नि, एकजना पास्टरले एकजना विश्वासीले त्यो मण्डलीमा पास्टर बा आजदेखि म यो मण्डलीमा आउँदिनँ, म सङ्गति गर्दिनँ भन्दै गर्दाखेरि चाहिँ नि, अनि ठिकै छ तिमीलाई किन चाहिँ आउनु मन लागेन भनेर सोद्धाखेरि मैले यहाँनिर कोही फेसबुक चलाउने, कोही गफ गरिराख्ने, कोही मोबाइलमा फिल्म हेरिराख्ने, एकजना पनि वचन सुन्ने मान्छे देखिनँ भनेछ। ठिकै छ तिमीलाई यो चर्चमा आउनु मन लागेन छ, तर म तिमीलाई एउटा कुरा गर्न लाउँछु, त्यो चाहिँ तिमीले गरेर मात्रै जाऊ ल भने हुन्छ भनेर एक गिलास ट्याप्पै पानी दिएर चाहिँ, गिलासमा एक गिलास ट्याप्पै टिलपिल पानी दिएर चाहिँ यो एक राउन्ड चर्च घुमेर आऊ अनि जाऊ ल भने हुन्छ भनेछ। अनि उसले एक गिलास पानी लिएर चाहिँ एक राउन्ड चर्चभरि घुमेर चाहिँ आएर चाहिँ अनि पास्टर बाबु ए भनेर दिएछ अरे। अनि पास्टरले सोधेछ अरे त्यतिखेर, यो पानी लिएर घुम्दै गर्दा तिमीले के देख्यौ भन्दाखेरि चाहिँ पास्टर बाबु सरी मैले केही पनि देखिनँ यति यो बिचमा भन्दा। किन देखेनौ भन्दाखेरि मैले यो पानी पोखिन्छ कि भनेर यो पानी मात्र याद गरेँ, अरूमा कुनैमा पनि ध्यान दिइनँ भनेर, होइन? कतिचोटि हामी चाहिँ नि, कतिचोटि हामी फल्नाले यसो गरो, ढिस्काले यसो गरो, फल्नालाई म चाहिँ देख्दा पनि रिस उठ्छ। तर के चाहिँ छ भने नि, तर यही बिचमा चाहिँ के हुन्छ भने अगुवामा यो कुराहरू आउँछ, लिडरमा यो कुराहरू आउँछ। विशेष गरी आउने भनेको चाहिँ नि, विशेष गरी सबैभन्दा अगाडि आउने भनेको चाहिँ सचिवमा हो। अनि अझै सचिव चाहिँ अझै सबैजनासँग मेलमिलाप भएको सचिव छ भन्छ नि, उसलाई अर्कोले पनि भन्छ, अर्कोले पनि भन्छ। अनि तर त्यो भूमिका चाहिँ सचिव, पास्टर, एल्डर अनि डिकन मण्डलीमा नि, यहाँ मण्डलीमा विशेष गरी क्याटेगोरी छुट्याइएको छ। मण्डलीमा के भन्छ एल्डरहरूको, डिकनहरूको, पास्टरको क्याटेगोरी छुट्याइएको छ। किन भन्दाखेरि कसले के काम गर्ने, कसको भूमिका के हो, अनि त्यो व्यक्ति कस्तो हुनुपर्छ भन्ने कुरा अस्तिका वचनमा हामी सुन्दै थियौँ। झनक्क रिसाउने हुनु हुँदैन भनेको छ, होइन? तर हामीलाई एकैछिनमा रिस उठ्छ। कुनै कुनै बेला त नि म एकै तालमा दिनु पाए पनि हुन्थ्यो, त्यसलाई के गर्नु, म अभिषेक त जन भएको कारणले भन्ने पनि मैले कतिचोटि हामीले सुनेको छौँ। तर त्योभन्दा पनि नि यहाँनिर पत्रुस 5 अध्यायको हामी 3लाई एकचोटि हेर्नेछौँ। पत्रुस 5 अध्यायको पहिलो पत्रुस, मैले पहिलो पत्रुस चाहिँ लेखेको छु, तर कुन पत्रुसमा हेर्छु म एकैचोटि।
पत्रुस मात्रै लेखेछु, म कन्फ्युज भएँ। पहिलो पत्रुस 5 अध्यायको 3 यसरी लेखिएको छ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। कतिचोटि हामीले यहाँनिर चाहिँ के छ भने यो चाहिँ पत्रुसले सिकाउँदै गरेको कुराहरू। कतिचोटि हामी चाहिँ के छ भने नि, कतिचोटि हामी लिडर भयौँ भन्दैमा, हामी कतिचोटि अगुवा भयौँ भन्दैमा, हाम्रो पद बढ्यो भन्दैमा नि हाम्रो जस्तो शान चाहिँ कहिले के भन्छ अरू कसैको बढेको हुँदैन। जब हामी म भन्ने शब्द आउँछौँ नि, त्यहाँ म भन्ने शब्द आउने बित्तिकै नै ए चाहिँ कता कता हुन्छ। ए कता कता भयो भने चाहिँ नि मण्डलीमा चाहिँ नि जयमसी गर्न पनि अन्तदेखि निकै गाह्रो हुन्छ। तर जब हामी भन्ने शब्द आउँछ नि, जब हामी भयौँ, हिब्रूको पुस्तकले के भनेको छ भने नि 25 अध्यायको 10 चाहिँ के, 10 अध्यायको 25 के भन्छ भने हामी सङ्गतिमा एकसाथ भेला हुन नछोडौँ। हामी भन्ने शब्दहरू प्रयोग गरेको छ। तपाईँलाई थाहा छ मोसालाई परमेश्वरले किन चुन्नुभयो? त्यही पनि जबरजस्ती चुन्नु भएको छ। म सक्दिनँ, म बोल्न जान्दिनँ। किन भन्दाखेरि चाहिँ नि तपाईँहरूले याद गर्नुभएको छ, तपाईँहरूले पढ्नु भएको छ त्यहाँनिर नि, त्योभन्दा अगाडि चाहिँ मोसाको भूमिका के थियो भने चाहिँ नि, मोसाको भूमिका चाहिँ एउटा गोठाला थियो। गोठाला चाहिँ के को गोठाला भन्दा भेडा गोठाला। भेडा गोठाला, भेडाहरू चाहिँ कस्तोसम्म हुन्छ भने नि, यहाँ मैले कतिचोटि फेसबुकतिर पनि हामीले कतिचोटि हेरेको छौँ, यहाँनिर एउटा लट्ठी लागेर एउटा के यत्रो उयो भए एउटा उफ्रियो भने नि, अनि त्यो लट्ठी हटाइदिए पनि अरू सबै उफ्रिने, बुर्क बुर्क उफ्रिने, त्यस्तोसम्मको हुन्छ। तर मोसालाई परमेश्वरले किन 12 अध्यायको 3मा, 3 अध्याय 12को 3मा आएर के पाइन्छ भने नि, के अरे गन्ती 12को 3मा आएर के पाइन्छ भने मोसा चाहिँ सबैभन्दा संसारकै एकजना त्यो ठाउँको त्यो के भन्छ उनीहरूको जातिको भन्ने कुरा छैन, संसारकै विनम्र व्यक्ति थिए भनेर मोसा चाहिँ भन्छ होइन। अनि मोसा चाहिँ किन कसरी विनम्र भयो त? आम्मामामामा त्यत्रो 6 लाखजना, मैले अस्ति गन्दै थिएँ, 6,03,100 खोइ कतिजना मान्छे छ, त्यही पनि को भन्दाखेरि चाहिँ 20 वर्षदेखि उँभोको मात्रै जोडिने, त्यही माथि को भन्दाखेरि चाहिँ छोरी मान्छे चाहिँ एकजना पनि जोडिँदैन थियो। 20 वर्षको, 50 वर्षको, 100 वर्षको भए पनि छोरी मान्छे गनिँदैन थियो त्यो बेलामा, खालि छोरा मान्छे मात्रै गनिन्थ्यो। 20 वर्षदेखि उँभोको चाहिँ 6,03,000 खोइ कतिजना थिए। तर के चाहिँ छ भन्दाखेरि चाहिँ मोसालाई चाहिँ परमेश्वरले के भन्नुभयो भने संसारकै विनम्र व्यक्ति, एकजनाको लागि होइन। तर के चाहिँ छ भन्दाखेरि हामीले कतिखेर के गर्ने भन्ने कुरा, कुन काम चाहिँ हामीले के गर्ने भन्ने कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ मण्डलीको भूमिकालाई कसरी निभाउनु भन्ने कुरा। किन यहाँ मैले बाइबलमा हेरेँ कि एल्डरहरू, डिकनहरू, बिसपहरू पाइन्छ, मैले चाहिँ पाइनँ, पास्टर भन्ने पाइनँ। किन भने नि, किन भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ नि मण्डलीको चाहिँ विधिको काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ नि विधिको काम गर्ने व्यक्तिलाई चाहिँ त्यो नयाँ नियममा मात्रै होइन, पुरानो नियममा पनि उहाँहरूलाई भाग थिएन। सबैले जग्गाको भाग पायो कि सबैले जग्गाको भाग पायो, तर पुजारीहरूले कुनैले पाएन। किन पाएन भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ धर्मविधि भएको कारणले गर्दाखेरि अधिक उहाँहरूले चाहिँ के मात्रै पाउँथ्यो भन्दा मन्दिरमा ल्याएको कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ उहाँहरूले गर्नु पर्थ्यो। त्यो कुराहरूले मात्रै त्यहाँ पुगेको कुराहरू मात्रै उनीहरूको अधिकारमा रहन्थ्यो। तर मण्डलीको भूमिका किन एल्डरहरूको कुरा आयो भन्दाखेरि एल्डरहरूले चाहिँ मण्डलीको प्रशासन चलाउनु पर्ने कुरा आएकोले गर्दाखेरि, डिकनले चाहिँ भण्डारको प्रशासन गर्नुपर्ने कारणले गर्दाखेरि यहाँनिर यसरी लेखेको छ। अनि हामीले कतिचोटि चाहिँ के भइरहेछ भने नि, मैले खास गरी यो खास गरी कसैलाई तोकेर भनेको नै एकदम सरी, मैले यो मलाई परमेश्वरले यही अगुवाई गर्नुभयो, यही वचन देखाउनु भयो। मैले खास गरी यो दिनहरूमा मैले अर्कै विषयमा वचन बोल्ने योजना गरिरहेको थिएँ। मैले 3 चोटि लेखेँ आइप्याडमा 3 चोटि लेखेँ, तिनैचोटि के बिग्रिन्छ, एउटा डिलिट गर्छु सिनिक्क डिलिट हुन्छ। 3 चोटि गर्दाखेरि पनि नभएपछि मैले यो वचन मैले अनि यो वचन बोल्दै गर्दाखेरि चाहिँ अनि परमेश्वरले मलाई यही वचन दिनुभयो, अनि मैले यही वचन बोल्ने योजना गरेँ। अनि हामीले चाहिँ कतिचोटि उदाहरण बन्दै गर्दाखेरि नि, अनि यहाँनिर के लेखेको छ नि, अधिकार जमाएर होइन, मैले भनेपछि चाहिँ हुनैपर्छ, म भनेको चाहिँ म हो भन्ने खालको चाहिँ एल्डरमा हुनु हुँदैन, म भनेको म हो भन्ने कुरा चाहिँ डिकनमा हुनु हुँदैन, म भनेको म हो भन्ने कुरा चाहिँ एउटा कमिटीभित्र, एउटा लिडरभित्र हुनु हुँदैन। तर के चाहिँ हुनुपर्छ भन्दाखेरि चाहिँ नि, हामीले गरौँ न, हामीले गर्नुपर्छ, हामी मिलौँ न। जब मण्डलीको हामी भन्ने शब्द आउँछ नि, अनि मण्डली भन्ने शब्दहरू जोडिन्छ, मण्डली भन्ने कुराहरू चाहिँ त्यहाँनिर आउँछ, अनि मात्रै सङ्गति भन्ने कुराहरू आउँछ। सङ्ग अनि गति, सँगै हिँड्ने गति। यहाँनिर म लुकाको पुस्तकलाई हेर्न चाहन्छु। लुका 22 अध्यायको 26 यसरी लेखिएको छ। एकजनाले कसैले भेट्यो भने पढिदिनुहोस् न।
तर तिमीहरू चाहिँ यसो नहौ, तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्।
यहाँनिर यति राम्रो कुरा गरिएको छ, फेरि पनि एकचोटि पढिदेऊ त।
तर तिमीहरू चाहिँ यस्तो नहौ, तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
के चाहिँ छ भने नि, यहाँनिर स्पष्ट लेखिएको छ। के चाहिँ छ भन्दाखेरि चाहिँ अगुवा एउटा लिडर हुनेले चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि सेवा गर्नुपर्छ। सेवा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन मान्छेले जानेको छैन, जुन मान्छेले वचनको अर्थै बुझेको छैन, जुन मान्छेले चाहिँ वचन के हो त्यसको निम्ति सिकाउनको लागि, त्यसलाई चाहिँ अगुवाई गर्नको लागि, त्यसलाई सहयोग गर्नको लागि, असल मार्गमा हिँडाउनको लागि येशूले के भन्नुभयो भने बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकामा आउन सक्दैन, हैन? अनि त्यो कुरा सिकाउनको लागि चाहिँ, सत्य बाटोमा हिँड्न सिकाउनको लागि चाहिँ अनि के चाहिँ छ भने त्यो चाहिँ जसले के भन्छ भने यहाँ फेरि पनि म पढ्न चाहन्छु, तर तिमीहरू चाहिँ यस्तो नहौ, तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। अगुवा हुनेले चाहिँ सेवा गर्नुपर्ने रहेछ। तर कतिचोटि हामी चाहिँ नि अगुवा भयौँ भन्दैमा नि, लिडर भयौँ भन्दैमा नि, म लिडर हो भन्ने मात्रैमा जब हामी पद पाउँछौँ नि, अनि हाम्रो स्तरै बढेको हुन्छ। अनि कसैले भन्यो भने पनि नि, कसैले केही कुरा भन्यो भने पनि नि नसुन्ने हुन्छ, किनभने म तँभन्दा त म जान्ने भइसकेको हुन्छ, तँभन्दा त म जान्ने हो, म बाठे हो, मैले चाहिँ गर्नै पर्छ, मैले भनेको कुरा चाहिँ तिमीहरूले सुन्नुपर्छ भन्ने कुराहरू। तर के चाहिँ हो भन्दाखेरि चाहिँ यति कुरा याद गरौँ हामी, यति कुरा याद जानौँ कि अहिले मण्डलीको लागि पनि आउँदैछ, म मण्डलीको लागि पनि लिएर आएको छु, हामीले के गर्नुपर्छ अगुवाहरूलाई भनेर। हालेलुया।
हालेलुया।
भजन सङ्ग्रहको पुस्तक 78 को 72 यता दिदीबहिनीहरूले कसैले भेट दिनुभयो भने पढिदिनुहोस् त, सुमित्राले पढिदिनु त। पुरानो नियम भजन सङ्ग्रह 78 2 72।
दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे।
हालेलुया। परमेश्वरको छोरालाई परमेश्वरले आशिष दिनुभएको होस्। दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। यहाँनिर नि दाउद चाहिँ परमेश्वरले दाउदलाई चाहिँ के भन्नुभयो भने नि हृदयले चाहेको भन्नुभयो। अनि हृदयले कतिखेर चाह्यो भन्दाखेरि चाहिँ नि हृदयले चाहिँ कतिखेर चाहेको मान्छे बन्यो भन्दाखेरि चाहिँ हरेक कुरामा चाहिँ परमेश्वरलाई प्राथमिकता दिन्थ्यो। हरेक कुरामा चाहिँ मण्डलीको लागि उसले नेतृत्व कुराहरू गर्ने कुराहरू गरिन्थ्यो। मैले त्यहाँ अर्को कुरा हेर्दै थिएँ, एक ठाउँ के लेखेको छ भने नि दाउद चाहिँ एउटा मन्दिरमा जान्छ, साउलले खेदाइरहेको बेलामा भोकको बेलामा, अनि मन्दिरमा पुगेको त परमेश्वरलाई चढाइएको रोटी चाहिँ पुजारीले बाहेक कसैले खानुहुन्थेन, तर पुजारीले दाउदलाई दिँदाखेरि त्यहाँ भएको मानिसहरूलाई पनि दिएर कोही पनि मरेन। तर अरू बेला भने चाहिँ के हुन्थ्यो भने नि अरू बेला चाहिँ त्यो रोटी जब जुन व्यक्तिले खान्छ नि त्यो व्यक्ति त्यतिखेरै मरिहाल्थ्यो। के चाहिँ भने मण्डलीको अनि एउटा असल अगुवाको भुमिका चाहिँ यहाँ के भनेको छ भने 72मा निपुण हातले तिनीहरूको नेतृत्व गरे भनेको छ। निपुण भनेको चाहिँ दोषरहित, निपुण भनेको चाहिँ केही पनि दाग नभएको, निपुण भनेपछि चाहिँ नि त्यहाँनिर कुनै पनि दोष नभेटाइएको। त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ एउटा असल भूमिकामा चाहिँ असल हामीले नि अर्थ दाउदको बारेमा पढ्दै गयौँ भने दाउदलाई खेदाउँदै गर्दाखेरि अनि गरिबहरू अनि खानु नपाएकोहरू चाहिँ दाउदको पछि 300 जना पछाडि लागे रे उसको पछाडि। किन भन्दाखेरि चाहिँ नि दाउद चाहिँ एउटा असल भूमिका, असल लिडरको भूमिका खेल्ने व्यक्ति भएको कारणले गर्दाखेरि किन साउलको पछि लागेन भन्दाखेरि चाहिँ नि खानु नपाई नपाई भए पनि किन दाउदको पछि लाग्यो भन्दाखेरि चाहिँ नि त्यहाँनिर नेतृत्वको कुराहरू थिए। यहाँ निपुणताले, निपुण हातले अनि उहाँहरूको नेतृत्व गरे। इजिकियलको पुस्तकलाई हामी हेरिहाल्नेछौँ। इजिकियल 34को 1देखि 4लाई अनि 7लाई पनि हेर्नेछौँ। इजिकियल 34 कसैले भेट्नु भने पढिदिनु हुन अनुरोध गर्दछु।
परमप्रभुको यो आवाज म कहाँ आयो, हे मानिसको छोरा, इजरायलका गोठालाहरूका विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछ। के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? 3 तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोट मोट मोटमा पशुहरू
मोटो मोटो पशु।
मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। 7 पनि।
4।
तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। अब
यहाँनिर म अलिकति यहाँ अलिकति रहेँ। यहाँनिर चाहिँ के लेखेको छ भने नि गोठालाले चाहिँ एउटा भेडालाई गर्नुपर्ने भूमिका के रहेछ भन्ने कुराहरू यो लाइन पुरै पढ्यो भने चाहिँ नि यो धेरैचोटि यहाँनिर के अरे हे मानिसको छोरा, यहाँ कहाँ लेखिएको छ भने नि 7मा यसरी लेखेको छ, यसै कारण हे गोठाला हो परमप्रभुको वचन सुन भनेर लेखेको छ यही कुराहरू। अनि यो कुराहरू चाहिँ दुई तिनचोटि दोहोऱ्याइएको छ, दुई तिनचोटि यो कुराहरू दोहोऱ्याइएको छ। अनि तर हाम्रो भूमिका के हुनुपर्छ भन्दाखेरि चाहिँ नि मेरो भूमिका, म एउटा अगुवाको लिडरको भूमिका खेल्दै गर्दाखेरि एउटा मण्डलीमा सबैजना आत्माले डोर्याएको व्यक्ति हुँदैन। अनि यहाँ के भनेको छ भने मोटाहरू, बिरामीहरू, लुतेहरू, बिमारीहरू होइन भन्ने कुराहरू पाइन्छ यहाँनिर। अनि मण्डलीमा चाहिँ आत्माले डोर्याएको व्यक्ति मात्रै हुँदैन अगुवाको पछि लाग्ने। के भन्छ, एउटा लुते व्यक्ति पनि, लुते भन्नु खोजेको चाहिँ वचनभित्र नरहेको व्यक्ति, वचनले पोख्त नभएको व्यक्ति पनि अगुवाकै पछि लागेको हुन्छ। अनि एउटा के अरे बिरामी भन्नाले के हुन्छ भने वचन सुन्छ सुन्छ तर त्यतिखेरै बिर्सिन्छ। त्यो बिमारी व्यक्ति भन्न चाहन्छु म, त्यो व्यक्ति पनि त्यतिखेरै त्यो पनि पछाडि लागेको हुन्छ। तर के चाहिँ हुन्छ भने यिनीहरूमा चाहिँ के हुन्छ भने नि दुईटा गन बोक्ने व्यक्तिहरू हुन्। यिनीहरू चाहिँ दुईटा गन भनेको चाहिँ नि गन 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 बोक्ने व्यक्तिहरू हुन्, दुईटा गन बोक्ने व्यक्तिहरू हुन्। अनि फल्नाले यसो गर, मलाई त सानो रिस उठेन होइन, म त कस्तो चाहिँ रिस उठ्यो होइन, त्यो चाहिँ कसलाई सुनाउँदैछ भन्दाखेरि अगुवाहरूलाई। अनि तर त्यो सुन्दा पनि वास्तै गर्दैन, केही उत्तरै आउँदैन भन्ने चाहिँ नि। अनि यहाँनिर के भन्दैछ भने नि वास्तै गरेनौ होइन, तिमीहरूले बिरामीलाई। फेरि पनि म के अरे 3लाई पढिदेऊ त,
3।
त्यसकै 3।
तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ।
मण्डलीमा भएको कुराहरू चाहिँ हामी लिन्छौँ, आदरको सम्मान मण्डलीले गरेको आदर सम्मानहरू लिन्छौँ। तर यहाँनिर 4ले के भन्छ भने, 4ले म पढ्न चाहन्छु, र तिमीहरू दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ, तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ, तिमीहरूले तिनीहरूलाई निर्दय साथ कठोरता निर्दयता र कठोरता साथ शासन गरेका छौ होइन। अनि हामीले बाटो बिराएकालाई बाटोमा ल्याउनु कोसिस गरेको छौँ कि छैनौँ त होइन? हामी दुःखमा परेकोहरूलाई बिचरा तिमीलाई यस्तो भएछ भन्नु पुगेको छौँ कि छैनौँ त? यो कुराहरूले वचनले भन्दैछ। हामी चाहिँ तर यो कुराहरू चाहिँ कसको ठाउँमा आउँछ? एउटा साधारण विश्वासीको मा त आउँदैन, एउटा साधारण प्रार्थनै गर्नु नजानेको व्यक्तिको मा त आउँदैन। तपाईँले गएर उसले प्रार्थना गर्नु, उसलाई प्रार्थनाको विषयको तपाईँले प्रार्थना गरिदिनुहोस् ल भनेर दियो भने उसले गरेको प्रार्थनामा आँखा खोलेर सुन्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तिहरूको घरमा त्यो व्यक्तिकोमा जाँदैन नि एउटा साधारण विश्वास, अर्को अलिक दुःखमा परेको त मेरो लागि प्रार्थना गरिदेऊ न भन्नु जाँदैन नि। त्यसले के भन्छ, पास्टर भएको मलाई त मैले गरेको प्रार्थना सुनाइ नै हुँदैन भन्छ साधारण विश्वासीले। अनि आउने भने कसकोमा आउँछ? एउटा लिडरकोमा आउँछ। आउने भने कसकोमा आउँछ? पास्टरकोमा आउँछ। आउने भने कसकोमा आउँछ? एल्डरकोमा आउँछ। आउने भने कसकोमा आउँछ? डिकनकोमा आउँछ। अनि आउने भनेको को छ भने नि सचिवकोमा, अनि एउटा लिडरहरूको घरमा आउँछ। अनि मेरो लागि प्रार्थना गरिदिनुहोस् न, मेरो लागि यस्तो भएको छ गरिदिनुहोस् न, मेरो लागि यो कुरा मलाई चाहिएको छ, म अहिले बिरामी परेको छु, मलाई दुःख परेको छ, मलाई पैसाको अभाव छ, मलाई विभिन्न कुराहरू हुन्छ। तर त्यो कुरामा कसकोमा आउँछ भन्दा चाहिँ लिडरकोमा आउँछ। हामीले बगालको कतिखेर वास्ता गर्नुपर्ने, बगाललाई कुन बेलामा कुन ठाउँमा हिँड्नुपर्ने हो, त्यो कुराहरू चाहिँ यहाँनिर भन्दैछ। तर साथले के भन्छ भने नि, साथले चाहिँ यसकारण हे गोठालाहरू हो, परम प्रभुको वचन सुन। के गर्नु अरे? हालेलुया। तपाईँहरू यहीँ हुनुहुन्छ? परम प्रभुको वचन चाहिँ नि, परम प्रभुले के भन्नुभएको छ? अनि तपाईँ हामीलाई थाहा छ, परमेश्वरले नि यो व्यक्तिहरूलाई चाहिँ अति माथि उठाउनु भएको छ, अति माथि। कुन कुन व्यक्तिहरूलाई भने नि, मोसालाई परमेश्वरले बोलाउनु भयो, म आउँदिनँ, म बोल्न जान्दिनँ, मैले गर्नु सक्दिनँ भन्दाखेरि पनि परमेश्वरले बोलाउनु भयो। याकुब भनेको चाहिँ नि, याकुबका कतिजना छोराहरू थिए कसैलाई थाहा छ? 12 जना थिए। तर प्रकाशको पुस्तकमा नहेर्नु, प्रकाशको पुस्तकमा चाहिँ फेरि प्रकाशको पुस्तकमा चाहिँ योसेफको छोराको नाम मनुष्य लागेको छ, मनुष्य चाहिँ फेरि योसेफको छोराको नाम हो होइन। 12 जना छोराहरू थिए। अनि 12 जना छोराहरूद्वारा चाहिँ संसारमा जाति जातिले के पायो अरे? उद्धार पायो भनेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले मोसालाई, दाउदलाई, यता आएर पत्रुसलाई परमेश्वरले चुन्नुभयो। परमेश्वरले येशू ख्रीष्टले पत्रुसलाई चुन्दै गर्दाखेरि चाहिँ नि, अनि पत्रुस चाहिँ सबैभन्दा डरपोक चेलाहरूमध्येमा गरी पनि हाल्ने अनि पिलित्त भागी पनि हाल्ने खालको मान्छे हो। तर 3000 जनाको बिचमा चाहिँ नि उसले चाहिँ ठुलो स्वरले चाहिँ 3000 जना, यहाँ अहिले हामीले कतिजनाले बोलेको सुन्दैन यति भरिमा पनि यहाँ अगाडि आएर बोल्न दियो भने, तर पत्रुस चाहिँ त्यस्तो डरपोक मानिस चाहिँ अगाडि आएर 3000को बिचमा चाहिँ हामी मौतले बाँचेको छैनौँ भनेर चाहिँ ठुलो स्वरले कराएको थियो। पवित्र आत्माको अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि एकै दिनमा चाहिँ नि 3000 जनाले चाहिँ नि येशू ख्रीष्टको नाममा चाहिँ घुँडा टेक्यो भनेको छ बाइबलमा, एकै दिनमा। तपाईँलाई थाहा छ पुरानो नियममा चाहिँ नि नयाँ नियममा चाहिँ येशू ख्रीष्टले एकै दिनमा 3000 जनाले जीवन पायो भने पुरानो नियममा एकै दिनमा 3000 जना चाहिँ नि खाल्टोभित्र पसेको छ। हामीले यो कुराहरू याद गर्नुपर्नेछ। तर के चाहिँ छ भन्दाखेरि हामी हाम्रो भूमिका त्यो 3000 जना किन खाल्टामा पस्यो भने त्यहाँ पनि एकजना अगुवाको कारणले गर्दाखेरि, एकजना अगुवाले ढाँटेको कारणले गर्दा, एकजना अगुवाले त्यहाँ काम बिराए गरेको कारणले गर्दाखेरि, अनि एकैजना अगुवाको कारणले गर्दाखेरि चाहिँ नि 3000 जनाले के पायो अरे? जीवन पायो। कसको नाउँमा? येशू ख्रीष्टको नाउँमा। अनि यो कुरा चाहिँ कतिखेर हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि मलाई हिजो माइजूको कुरा सुन्दाखेरि यति आनन्द लाग्यो। अनि म कति कुराहरू चाहिँ मैले प्रशंसा गर्नु ठाउँमा प्रशंसा गर्नुपर्ने हुन्छ। कुन प्रशंसा मैले गर्दैछु भन्दाखेरि उहाँको व्यक्तिको जीवनमा होइन, उहाँले मलाई मिठो खानेकुरा दिनुभयो भने मेरो प्रशंसा होइन, हिजो उहाँले थुक्पा मिठो दिनुभयो भने मेरो प्रशंसा होइन, तर प्रभु चाहिँ उहाँको जीवनमा आउनुभएको कुराहरू चाहिँ हामीलाई हिजो सुनाउँदै हुनुहुन्थ्यो, त्यो कुरा हो। अनि अर्को कुरा के, सोफाको लागि प्रार्थना गर्नु भनेर जीवन ज्योति राईले प्रार्थना घरमा आएर सोफाको लागि प्रार्थना गर्दाखेरि एकजना भुँडी दुखेको मान्छे आएर सोफामा ढल्दाखेरि, सोफामा सुत्दाखेरि चाहिँ भुँडी दुखेको निको भएको कुराहरू उहाँले सुनाउँदै हुनुहुन्थ्यो, होइन? हामीले यो कुराहरू गरेको छौँ कि छैन त हाम्रो जीवनमा? हामीले मण्डलीको लागि के गर्दैछौँ त? हामीले मण्डलीको लागि प्रार्थना गर्दैछौँ कि छैनौँ त? यो कुरा यो घडी हाम्रो अगुवाहरूको भूमिका यो हो कि होइन? हामीले आफ्नो के भन्छ घर भिजिटिङ गर्नुपर्ने एउटा साधारण विश्वासीले कहिले जानेको हुँदैन, तर अगुवाले के जानेको हुनुपर्छ भन्दा घर भिजिटिङ गरेर त्यो मान्छे किन आएन, त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। मेरो भतिजी पर्थ्यो, ऊ चर्चको सचिव पनि हो, त्यो मैले जुन चर्चमा ग्रहण गरेको उसलाई थाहा भइहाल्थ्यो किन आएन भन्ने कुरा, मण्डलीमा को आएन भन्ने कुरा। तर उसले राति दिउँसो जतिखेर उसलाई त्यो ठाउँमा नपुगिकन, त्यो मान्छेलाई नल्याइकन यतिसम्म भएको थियो कि उसले बिहा नगरुन्जेल चाहिँ हिन्दूहरू पनि आउँथ्यो कि उसको लागि चर्चमा। हामीले हाम्रो तर्फबाट त्यो गर्न सकेका छौँ। मलाई अझै पनि म उसको प्रशंसा, उसको लागि चाहिँ हिन्दूहरू आउँथ्यो, तर जुन दिन चाहिँ उसले बिहा गरेर गयो नि त्यहाँदेखि त्यो हिन्दूहरू आउनु छोड्यो। कतिजनाहरू चाहिँ त्यस्तो छ, उसको लागि कसैको लागि चाहिँ आइदिएको हुन्छ मण्डली। मलाई अनि उसले बोलाएको आउनु भन्दाखेरि, बोलाउँदा भन्दाखेरि उसले राम्रो गीत गाएको कारणले गर्दाखेरि, उसले बोलेको कुरा सुन्नको लागि, अनि उसले गएर मण्डलीमा आज को आएन त्यहाँ पुगेर किन आउनु भएन, के कारणले आउनु भएन, पुरा प्रोत्साहन दिएर भोलिपल्ट आउँ आउँ कहिले शनिबार आउँछ भन्ने बनाएर आउँथ्यो। हामीले त्यो काम गरेको छौँ कि छैनौँ? हाम्रो अगुवाको भूमिकामा त्यो पनि पर्छ कि पर्दैन भन्ने कुराहरू प्रश्नहरू आइरहेको छ मेरो जीवनमा। हामीले यो कुराहरू गर्नुपर्छ। कतिचोटि हामीलाई आउँछ कि मलाई पनि त्यस्तै अर्कोले थपिदिन्छ क्या, अर्को अगुवाको जीवनमा आउँछ कि मलाई पनि त्यस्तै लागेको थियो, मलाई पनि साह्रो रिस उठेको थियो कि, तर के भन्नु एल्डर बाउ पर्नुभयो, के भन्नु पास्टर बाउ पर्नुभयो भन्ने कुराहरू हाम्रो जीवनमा आइरहेको हुन्छ। तर यो दिनहरूमा नि हामीले के गर्नु सिक्नुपर्ने रहेछ भन्ने कुराहरू मैले त्यो व्यक्तिको जीवनबाट सुनिरहेको थिएँ। यस्तो कुराहरू भयो, यस्तो भयो, के गर्नु भन्दाखेरि चाहिँ यो कुराको लागि प्रार्थना गर्नुपर्छ। हामीले यो मुखबाट निकाल्नु चाहिँ मलाई एकदम पर्छ जस्तो लाग्यो। तर मलाई रिस उठ्यो कि मलाई रिस उठ्यो, म यो कुरा अब म भन्छु, मलाई चित्त बुझेको छैन भन्ने कुराहरू हामी जब मुखदेखि निकाल्छौँ भने चाहिँ नि यो कुराले चाहिँ एकता भङ्ग गर्छ। अनि हामीले जयमसी गर्नको लागि चाहिँ नि अनि निकै सोच्नुपर्ने हुन्छ। हाम्रो विश्वासीहरूको नारा के हो थाहा छ? जयमसी भन्ने कुरा हो। जयमसी भन्ने बित्तिकै अर्कोले पनि जयमसी फर्काउनु पऱ्यो नि। जयमसी भन्दाखेरि यता फर्केर जयमसी गर्नु चाहिँ त्यो चाहिँ जयमसी राम्रो जयमसी होइन। मलाई तीर्थ राईले भनेको एउटा वचन साह्रो मन पऱ्यो, सुन्दै थिएँ। श्रीमान र श्रीमती उनीहरू दुईजना बोलचाल नभएको बेलामा चाहिँ बुढी भनौँ श्रीमती खुसी भएको बेलामा चाहिँ तेरो बाउलाई भन्दै बजार जान्छ भन्छ अरे, होइन? अनि बुढीले पनि ए उसले पनि तेरो बाउलाई भने ए तेरो आमालाई भने हुन्छ अरे भन्ने खालको हुन्छ नि, त्यो बोलचाल नभएको बेलामा। अनि उहाँले चाहिँ मेरो बुढी खुसी भएको बेलामा चाहिँ त्यस्तो कुरा गर्छ भन्दै हुनुहुन्थ्यो। हामी यो कुराहरू चाहिँ खुसी भएको बेलामा त त्यो कुरा होइन, तर हामीले जीवनमा जहिलेसुकै लिनुपर्ने रहेछ कुराहरू भन्ने। अब म एउटै मात्रै पद पढ्न चाहन्छु यहाँनिर तिमोथीको पुस्तक, अनि यहाँ चाहिँ मण्डलीको लागि विशेष अनि अगुवाको लागि प्लस। पहिलो तिमोथी 5 अध्यायको 17 म पढ्न चाहन्छु। तपाईँहरूमध्ये कसैले भेट्नुभयो भने पढिदिन सक्नुहुन्छ। पहिलो तिमोथी 5 अध्यायको 17 कसैले भेट्नुभयो?
मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरको योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्।
हालेलुया मण्डली। यहाँ चाहिँ नि यो चाहिँ मण्डलीको लागि, यो चाहिँ मण्डलीहरूले चाहिँ नि एल्डरको कुरा गरेको छ नि दोब्बर आदरको योग्य हुन्छ। अनि तर हामी चाहिँ कतिचोटि हामीले आदरको अनि मण्डलीले शिक्षक हो, मण्डलीले चाहिँ तिमीहरू त सेवक हो त भन्ने। अनि कतिचोटि हामीले यो कुराहरू पनि जान्नुपर्छ कि अनि एल्डर बाउ म चाहिँ भ्याइनँ कि तपाईँले मण्डलीको सपिङ गरिदिनु ल, त्यो चामलहरू पानीहरू के के ल्याउनु छ तपाईँले गरिदिनु, म नभ्याउने पनि मेरो काम छुट्टी नहुने भयो भन्ने कुराहरू हामीले काम अराइरहेको हुन्छौँ। यो कुराहरू हामीले याद गर्नुपर्ने कुराहरू हो। तर हामीले कुन स्थान दिनुपर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर अब यहाँ तलतिर पनि अलिक म तलतिर पढ्न चाहन्छु अहिले एकछिन। अनि तर मण्डलीमा चाहिँ के चाहिँ छ भन्दाखेरि चाहिँ मण्डलीले भूमिका चाहिँ आदरको योग्यहरूलाई चाहिँ दोबर आदरको, एउटा आदरको होइन दुईटा आदर, दोबर आदरको, दोबर भनेको चाहिँ डबल आदर अनि आदरको योग्यहरू, उहाँहरूलाई चाहिँ हामीले के के काम अराउनु पर्ने हो भन्ने कुराहरू, उहाँहरूको स्थानहरू चाहिँ के के भन्ने कुराहरू मैले अघि भनिसकेँ। अब एल्डर बाउ, पास्टर बाउ, अनि अस्ति अब हाम्रो हिजो अस्ति के अरे एनिभर्सरी वार्षिक सम्मेलन सङ्गति भनौँ न, त्यतिखेर कतिचोटि त्योभन्दा अगाडिको दिनहरूमा एल्डर बाउ नै कुदिराख्नु भएको थियो के अरे सपिङको लागि। तर अबको हामीको यो दिनहरूमा चाहिँ नि म गर्छु, तपाईँहरूले यो काम गर्नुहोस्। 22 अध्यायलाई म पढ्न चाहन्छु। 22 अध्यायमा यसरी लेखिएको छ, यसैमाथि कसैमाथि हात राख्ने काममा हतार नगर, कुनै मानिसको पापमा सहभागी नहौ, आफूलाई पवित्र राख। यो चाहिँ कसको लागि भनिएको भने चाहिँ नि मण्डलीको लागि भने, यो चाहिँ कसको लागि भन्दाखेरि चाहिँ हामी लिडरको लागि भनिएको कुराहरू। कतिचोटि हामी चाहिँ के हुन्छौँ भने नि, के हुन्छौँ भन्दाखेरि चाहिँ एकजना मान्छेले अगाडि आएर राम्रो गीत गाइदियो भने आम्मामा, एउटा अगुवाले चाहिँ यो चाहिँ आत्मिकी रहेछ है, स्वर उस्तै झन् मिलेको होस् होइन, मेरो जस्तो स्वर चाहिँ होइन है, फेरि मेरो जस्तो स्वर भयो भने चाहिँ म जति वर्षै 50 वर्ष विश्वासी भए पनि म आत्मिकी देखिनँ मेरो स्वरले होइन। तर के चाहिँ छ भन्दा एउटा असल के अरे उयोले मान्छेले चाहिँ आएर चाहिँ राम्रोसँगले प्रार्थना गरिदियो भने, तर के चाहिँ छ भने उसको भूमिकामा कुरा आउँछ। उसले सानो सानो कुरामा कतिचोटि हामी एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, एकजना विश्वासी एउटा आत्मिक विश्वासी 10चोटि रिस उठाउनु अरे कि रिस उठ्ने कुराहरू चाहिँ 10 चोटि गर्यो भने त्यो मान्छे 10 चोटिसम्म रिसाएन भने चाहिँ त्यसलाई चाहिँ आत्मिकी भन्नु अरे, होइन? अनि आत्मिकी कुराहरूमा चाहिँ हामी कतिचोटि पक्क देख्ने बित्तिकै भार दिनु हाल्नु मन लाग्छ नि, हात राखेर त्यसको लागि आजदेखि तिमी यो है भनेर गर्छौँ। तर त्यो कुराहरू चाहिँ यहाँनिर चाहिँ हतार नगर्नु भन्ने कुराहरू पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि कतिचोटि हामीले यो कुराहरू याद गरौँ। मण्डलीमा मण्डलीलाई अगुवाई गर्दै गर्दाखेरि चाहिँ कति कुराहरू घटी कमी हुनसक्छ, कतिचोटि हामीले आदर पाउनु सक्दैनौँ, कतिचोटि हामी अनादरमा पुगेका हुन्छौँ। येशूले त्यही भएर भन्नुभयो, आफ्नो ठाउँमा चाहिँ अगमवक्ताहरूलाई आदर हुँदैन। येशू ख्रीष्टले पनि आदर पाउनु, के यिनी यो त्यही योसेफका छोरा होइनन् र? के यिनीहरूको बहिनी हामीहरूसँग छैनन् र, सँगै छैनन् र? यिनीहरूको यसको उसको दाजु यसको यिनीहरूका भाइहरू चाहिँ के योसेफ, याउना, आन्द्रियास यिनीहरू हामीसँग छैनन् र भन्ने कुराहरू तिनीहरूले गरिरहेको थियो। तर येशू ख्रीष्टलाई तिनीहरूले नजिकदेखि नचिनेको कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो अगुवाको लागि हाम्रो अगुवालाई आदर गरौँ अनि दोबर आदर गरौँ। तर अगुवाहरूको भूमिका चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले आदर पाउने खालको चाहिँ काम पनि गरौँ, आदर पाउने खालको काम। किनभने मण्डलीलाई कतिखेर के परेको हुन्छ, मण्डलीमा के आवश्यकता हुन्छ, तर सबैभन्दा हामीले उच्च स्थानहरू खोज्नुभन्दा पनि नि हामीले त्यो कुराहरू चाहिँ याद गरौँ भन्दै आजको वचनलाई मैले कति बुझाउन जानिनँ भन्दै आजको वचन यहीँ राख्न चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह।